स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज पनि हजुरहरूको लागि मैले आइसक्रिमको रेसिपी लिएर आएकी छु, जुन चाहिँ घरमै हामीले सजिलै तरिकासँग बनाउन सक्छौँ। आज मैले म्याङ्गो आइसक्रिम अनि चकलेट आइसक्रिम दुईवटा आइसक्रिमको एकैसाथ भिडियो बनाएकी छु। बनाउन सुरु गरौँ। सबैभन्दा पहिला मैले एउटा कराईमा 1 लिटर दुध राख्दैछु। अब यसलाई हामीले राम्रोसँग तताउनु पर्ने हुन्छ। योबाट चाहिँ मैले एक डाडु दुध छुट्याउँदैछु। यो दुधमा चाहिँ मैले कस्टर्ड पाउडर राखेर घोल्दैछु। दुधलाई हामीले राम्रोसँग उमाल्नु पर्ने हुन्छ। त्यसपछि मैले सानो कचौराको एक कचौरा चिनी राख्दैछु। त्यसपछि यो घोलेर राखेको कस्टर्डलाई पनि मैले दुधमा मिसाउँदैछु। दुधलाई हामीले निकै बेर राम्रोसँग उमाल्नुपर्छ। त्यसपछि मैले यो मिल्क पाउडर राख्दैछु। दुधलाई चाहिँ हामीले बाक्लो हुने गरी यसरी पकाउनुपर्छ। अहिले आँपको सिजन एकदमै चलिरहेको छ, त्यसैले चाहिँ मैले आज आँपको आइसक्रिम बनाउन जाँदैछु। आइसक्रिम बनाउनको लागि मैले दुईटा आँप लिएकी छु। अब यसको बोक्रा तासेर यसलाई आँपलाई चाहिँ हामीले मसिनो टुक्रामा काट्नुपर्ने हुन्छ। अब मैले एउटा मिक्सर जारमा आँपलाई राख्दैछु। यसको हामीले पेस्ट तयार गर्नुपर्ने हुन्छ। उमालेर राखेको दुधलाई पनि मैले यसमा राख्दैछु। आवश्यकता अनुसार दुध राख्दैछु। हाम्रो पेस्ट पनि तयार भइसकेको छ। यस्तो बन्न गएको छ। अब यसलाई मैले एउटा कन्टेनरमा खनाउँदैछु। अब यसको ढक्कन लगाइदिए। यो तयार भइसकेको छ। अब यसलाई फ्रिजरमा राख्नुपर्छ। अब बाँकी रहेको दुधलाई मैले फेरि अर्को कन्टेनरमा खनाउँदैछु। यसको हामीले बेग्लै आइसक्रिम बनाउँछौँ। दुईटैलाई मैले फ्रिजमा राख्दैछु। केही समय हामीले फ्रिजमा यसलाई राख्नुपर्ने हुन्छ। 4 घन्टा पछाडि मैले निकालेर हेर्दैछु। यस्तो बन्न गएको छ। अब यसलाई हामीले फेरि ग्राइन्ड गर्नुपर्ने हुन्छ। यसैले मैले फेरि यसलाई मिक्सर जारमा राखेर फेरि यसको पेस्ट तयार गर्दैछु। हामीले धेरै बेर चलाउनु हुँदैन, केही समय मात्र। अब भने यो आइसक्रिम बनाउनको लागि तयार भयो। फेरि मैले कन्टेनरमा खनाएर यसलाई राख्दैछु। काटेर राखेको आँपको टुक्रालाई मैले यसरी माथिबाट राखिदिएँ। त्यसपछि मैले एउटा प्लास्टिकले कभर गरिदिँदैछु र यसको ढक्कन लगाइदिँदैछु। अब हामीले अर्को बाँकी रहेकोलाई पनि त्यसै गरौँ। यसलाई पनि मैले फेरि मिक्सर जारमा राख्दैछु। त्यसपछि आज म चकलेट आइसक्रिम बनाउन जाँदैछु। त्यसको लागि मैले त्यो रहेको दुधमा चाहिँ चकलेट सिरप राखेर चकलेट आइसक्रिम बनाउँदैछु। अब यसलाई हामीले फेरि तयार गर्नुपर्ने हुन्छ। मैले यसलाई फेरि ग्राइन्डरमा चलाउँदैछु। फेरि कन्टेनरमा यसरी खनाइदिने। त्यसमाथि मैले फेरि चकलेट सिरप हल्का राखिदिएँ। यसलाई पनि प्लास्टिकले कभर गरेर यसको ढक्कन लगाइदिँदैछु। अब दुइटैलाई मैले फ्रिजमा राखिदिएँ।
5 घण्टा पछाडि मैले यो निकालेर हेर्दैछु। हाम्रो आइसक्रिम तयार भइसकेको छ, एकदम राम्ररी जमेको छ। अब म्याङ्गो आइसक्रिम पहिला म निकाल्दैछु, हेर्नुहोस् एकदमै राम्रो बनेको छ। आँप आफैमा मिठो हुन्छ, त्यही माथि आँपको आइसक्रिम त झनै मिठो हुन्छ। यो आँपको सिजनमा हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। अब चक्लेट आइसक्रिम पनि हेरौँ। एकदम राम्ररी बनेको छ। दुवै आइसक्रिमहरू तयार भइसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। आगामी दिन फेरि नयाँ रेसिपीको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.